बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया वल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद। क़ाल अल्लाहु तआला फिल कुरआनिल करीम, क़ील अदखुलू अबवाब जहन्नम खालिदीन फीहा फबिअस मस्वल मुतकब्बिरीन। वक़ाल अल्लाहु तआला फी मौदिइन आखर, इन्नल्लाह ला युहिब्बु कुल्ल मुख्तालिन फखूर। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यस कार्यक्रमलाई सुन्नुहुने सम्पूर्ण महानुभावहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आज म तपाई माझ एउटा नराम्रो चरित्र, जसलाई वास्तविकमा कसैले पनि मन पराउँदैन र यो चाहिँ इस्लाममा यसको घोर निन्दा गरिएको छ। निन्दा मात्रै होइन, बरु इस्लाममा हराम गर्दै यसको सजायको बाचा पनि दिइएको छ जसले यस्तो गर्छ, त्यो हो घमण्ड गर्नु। इस्लाममा हराम रहेको छ र अनेकौं ठाउँमा कुरआनमा पनि र हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले हदिसमा पनि यसको दण्ड चाहिँ यसबाट बच्ने, यसलाई हराम गर्नुभएको छ र बच्ने आदेश दिँदै जसले मान्दैन, घमण्ड गर्छ, अहङ्कार गर्छ, त्यसलाई सजायको बाचा पनि दिनुभएको छ। आदरणीय दर्शक मित्र, घमण्ड, अहङ्कार यो कहिले पनि फलित हुँदैन, यसको परिणाम राम्रो आउँदैन, न त संसारमा न त मरेपछि महाप्रलयको जीवनमा। त्यसैले घमण्ड र अहङ्कार यसबाट व्यक्तिलाई सधैँ बच्नुपर्छ। घमण्ड र अहङ्कार यो शैतानले, वास्तविकमा यो शैतान र दानव जातिको र दानवको इब्लिसको यो चरित्र हो, यो उसको विशेषता हो। किनकि त्यसैले घमण्ड गरेको थियो र घमण्ड गरेकै कारण त्यसलाई स्वर्ग जस्तो पवित्र ठाउँबाट निष्कासित गरियो र जसले पनि घमण्ड गर्छ त्यो नरकमा जान्छ भनेर अल्लाहले भनिदिनु भएको छ। त्यसैले त्यो यस विशेषता, यस चरित्रमा सबैलाई फसाउन खोज्छ नरकतिर लैजानको लागि। नत्र वास्तविकमा मानव जातिको विशेषता यो होइन कि त्यो घमण्ड र अहङ्कार गरोस्, घमण्ड गरोस्। घमण्ड गर्नु यो सबैले, चाहे सानो होस् चाहे ठुलो होस्, जसले पनि घमण्डलाई कहिल्यै पनि मन पराउँदैन। त्यसै प्रकार अल्लाहले त कदापि यसलाई रुचाउँदैनन्। अल्लाहले घमण्ड गर्नेहरूको चाहिँ परिणाम, घमण्डको चाहिँ नतिजा स्वरूप नरक हो भनेर चाहिँ प्रश्न पारिदिनु भएको छ। अल्लाहले कुरआनमा भन्नुभएको छ, क़ील अदखुलू अबवाब जहन्नम खालिदीन फीहा, कि भनिने छ, त्यो महाप्रलयको दिन भनिने छ कि उदखुलू अबवाब जहन्नम खालिदीन फीहा, कि नरकका द्वारहरूमा प्रवेश गर, नरकका द्वारहरूमा प्रवेश गर, के को लागि? खालिदीन फीहा, त्यसमा सधैँ रहनको निम्ति, सधैँ रहनको निम्ति। घमण्डी सधैँको लागि नरकमा जान्छ, किनकि घमण्ड र अहङ्कारले गर्दा त्यसले अल्लाहको हक अधिकार पुरा गर्दैन, मानिसहरूको हक अधिकार पुरा गर्दैन, अल्लाहले दिएको आदेशको अवहेलना गर्छ भने त्यो चाहिँ नरकमा जाने कार्य स्वयं गरेको हुन्छ भने अल्लाहले त्यसको ठेगाना नै नरक बनाइदिनु भएको छ। र भन्नुभएको छ अल्लाहले कि फबिइसा मस्वल मुतकब्बिरीन, कि घमण्ड गर्नेहरूको निम्ति साह्रै नराम्रो वासस्थान हो। कुन चाहिँ? नरक। भनिनेछ महाप्रलयको दिन कि नरकका द्वारहरू, नरकका ढोकाहरू चाहिँ नरकमा प्रवेश गर र त्यसैमा सधैँको लागि प्रवेश गरिहाल। र यो कति चाहिँ नराम्रो चाहिँ घमण्डीहरूको लागि, घमण्डीहरूको निम्ति यो कति नराम्रो वासस्थान हो नरक, जहाँ आगो नै आगो छ, जहाँ केही पनि कराउँदा चिच्याउँदा पनि कसैले पनि केही सुन्दै सुन्दैन, कसैको दया माया त्यहाँ आउँदैन र हुँदैन। आदरणीय दर्शकवृन्द, सुरे जुमरको यो आयत नम्बर 72 हो। अल्लाहले यहाँ प्रश्न पार्नुभयो, फबिस मसवल मुतकब्बिरीन, नरकमा जानेहरूलाई आदेश चाहिँ घमण्डीहरूलाई आदेश हुन्छ नरकमा जाऊ, र कति नराम्रो अर्थात् साह्रै चाहिँ नराम्रो यो वासस्थान नरक हो। अल्लाहले अर्को ठाउँमा भन्नुभएको छ कि इन्नल्लाह ला युहिब्बु कुल्ल मुख्तालिन फखुर, कि अल्लाह चाहिँ निश्चय नै अल्लाह चाहिँ कुनै घमण्डी र अहंकारीलाई रुचाउँदैनन्, कुनै पनि घमण्डी र अहंकारीलाई रुचाउँदैनन्। चाहे एक कणको बराबर पनि त्यसको मनमा यदि घमण्ड र अहंकार आयो भने त्यसलाई अल्लाहले रुचाउँदैनन्, अल्लाहले रुचाउँदैनन्। घमण्ड गर्नु हुँदैन। इब्लिसले घमण्ड गर्यो, अना खैरु मिन्ह भन्यो। मानिस अर्थात् आदमलाई जब अल्लाहले सजदा गर्ने, ढोक गर्ने आदेश दिनुभयो, आदमको ढोक गर्ने सबै फरिस्ता र इब्लिसलाई पनि जब आदेश दिनुभयो, त्यसले यो भन्दै इन्कार गर्यो, घमण्ड गर्दै, अना खैरु मिन्हु खलक्तनी मिन नार व खलक्तहु मिन तीन। हे अल्लाह, म सजदा गर्दैन। अल्लाहले भन्नुभयो किन तैँले मैले आदेश दिएको चाहिँ, मैले आदेश दिए पनि तिमीले सजदा किन गरेनौ? इब्लिसले भन्यो अना खैरु मिन्हु, यो आदम, यो मानिस भन्दा म उत्तम र श्रेष्ठ छु, म त्यो भन्दा राम्रो छु, म अना खैर भन्यो। किनकि हे अल्लाह, तपाईँले यसलाई माटोद्वारा यसको पद्धति गर्नु, यसको पद्धति माटो हो, माटोले यसलाई चाहिँ सृष्टि गर्नुभएको छ, मलाई आगोले सृष्टि गर्नुभएको छ, आगोबाट सृष्टि गर्नुभएको छ, त हे अल्लाह म ठुलो भएँ। ठुलो आफूलाई बुझ्ने घमण्डी हो र घमण्डी र अहङ्कारीको ठेगाना नरक हो। आदरणीय दर्शकवृन्द, यस्तै प्रकारका अनेकौं ठाउँमा चाहिँ अल्लाहले कुरानका मा चाहिँ भन्नुभएको छ कि अल्लाहले घमण्ड गर्ने अहङ्कारीलाई कदापि रुचाउँदैनन्, मन पराउँदैनन्। हदिसमा यसको प्रष्टता अझै आएको छ। अब्दुल्ला इब्ने मसऊद रजियल्लाहु अन्हुमा, अब्दुल्ला इब्ने मसऊद रजियल्लाहु अन्हुको वर्णन छ, भन्नुहुन्छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ला यदखुलुल जन्नता मन काना फी कल्बिही मिस्कालु ज़र्रतिन मिन किब्र, कि जसको मनमा, जसको हृदयमा एक कणको बराबर पनि घमण्ड आयो, अहंकार आयो, कुनै कुराप्रति, कसैप्रति अहंकार आयो, त्यो चाहिँ स्वर्गमा जाँदै जाँदैन, स्वर्गमा जाँदैन। अहंकार घमण्डले स्वर्गमा जानबाट रोक लगाइदिन्छ। भन्नाले यति खतरनाक यो घमण्ड चाहिँ एउटा बानी विशेषता हो यो, कि यसबाट सधैँ बच्नुपर्छ। अगाडि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जब यो भन्नुभयो, फकाल रजुल, एउटा व्यक्तिले भन्नुभयो, इन्न रजुला युहिब्बु अन यकुना थौबहु हसनन व नालुहु हसना। हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, व्यक्ति चाहिँ यस कुरालाई मन पराउँछ कि त्यसले लगाएको लुगा राम्रो होस्, त्यसको जुत्ता राम्रो होस्, त्यसको चप्पल राम्रो होस्। त के भन्नाले उहाँको भनाइको अर्थ यो हो कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम राम्रो लुगा लगाउनु, राम्रो जुत्ता लगाउनु, एउटा राम्रोसँग हिँड्नु, यो पनि घमण्ड हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इन्नल्लाह जमीलुन युहिब्बुल जमाल। यो घमण्ड होइन। राम्रो लुगा लगाउनु, राम्रो जुत्ता लगाउनु, राम्रोसँग हिँड्नु, यो घमण्ड होइन, बरु यो त सुन्दरता हो। र अल्लाह चाहिँ सुन्दर हुनुहुन्छ, अति सुन्दर हुनुहुन्छ र सुन्दरतालाई मन पराउनुहुन्छ, सुन्दरतालाई रुचाउँछन् अल्लाहले। र फेरि भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले कि वास्तविकमा घमण्ड भनेको के हो? राम्रो लुगा लगाउनु यो घमण्ड होइन, तर हो लुगा लगाएर व्यक्ति म राम्रो हो भनेर उसको मनमा आयो भने म सबैभन्दा राम्रो, घमण्ड र अहंकारको यो कस्तो नराम्रो भने यो हो घमण्ड। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले अगाडि भन्नुभयो, घमण्डको, अहंकारको परिभाषाको चाहिँ बताउँदै अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अल किब्रु बतरुल हक व गमतुन नास। घमण्ड, राम्रो लुगा लगाउनु, राम्रो जुत्ता लगाउनु, यो घमण्ड होइन। घमण्ड भनेको के हो? भन्नुभयो कि घमण्ड हो सत्यलाई फालिदिनु र मानिसहरूलाई सानो ठान्नु, सत्यलाई छोडिदिनु, स्वीकार नगर्नु र आफूलाई मात्रै सत्य ठान्नु र अरूलाई तुच्छ र सानो ठान्नु, अरूले भनेको कुराको वैल्यू नगर्नु र उनीले अरू कसैले भनेको कुरा माथि आफ्नो कुरा राख्नु, जबकि अरूले भनेको कुरा सत्य हो, आफूले सत्य स्वीकार नगर्नु, यो चाहिँ घमण्ड हो। म नै साँचो, अरू बाँकी सबै झुटो, यो चाहिँ घमण्ड हो। म मात्र एक अकेलो छु, अरू सबै म भन्दा तल छन्, यो चाहिँ घमण्ड हो। आदरणीय दर्शकवृन्द, सही मुस्लिमको यो हदिस, यसै प्रकार अर्को हदिस बुखारी र मुस्लिममा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, जुन हारिसा बिन वहब रजियल्लाहु अन्हुको वर्णन छ, भन्नुहुन्छ कि समिअतु रसूलल्लाह सल्लल्लाहु अलैहि वसल्लम यकुल, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई भन्दै गरेको मैले सुनेको छु। कुन कुरा नबी सल्लल्लाहु अलैहि वसल्लम भन्दै हुनुहुन्थ्यो? भन्दै हुनुहुन्थ्यो कि अला उखबिरुकुम बि अहलिन नार, के म तपाईहरूलाई नरकीयहरूको विषयमा नबताइदिउँ? नरकमा जानेहरू को हुन्? नरकमा कुन विशेषता पालेको व्यक्तिले नरकमा जानुपर्ने हुन्छ र नरकमा जानुपर्छ? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यो सोधेर, हेर्नुस्, नबी सल्लल्लाहु अलैहि वसल्लमले यस्तो प्रकारको शैली सहाबाहरूलाई उनीहरूको ध्यान आकर्षण गर्नको लागि चाहिँ यस्तो शैली प्रयोग गर्नुहुन्थ्यो कि सबैको अला उखबिरुकुम, के म नबताइदिउँ, सबैको ध्यान अल्लाहको रसुल अवश्य बताउनु, कुनै अवश्य चाहिँ इम्पोर्टेन्ट र महत्त्वपूर्ण कुरा हो। बेअहलिन नार, किनकि नरकमा जाने कार्यहरू नरकीयहरूको विशेषता यहाँ बताउँदैछन् अल्लाह ताला, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम। त ध्यानले सुन्नु पर्यो, ध्यानपूर्वक हुनु पर्यो कि यस्तो विशेषताको पात्र र यस्तो विशेषता हामीले अपनाउनु हुँदैन, किनकि यो नरकीयहरूको विशेषता हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो नरकीयहरूको विषयमा भन्नुभयो कि कुल्लु उतुल्लिन जवाजिन मुस्तकबिर, नरकीय नरकमा जानेहरूमध्ये को हुन्? प्रत्येक मोटो र अहंकारी र कठोर र दुर्व्यवहार गर्ने व्यक्ति, दुर्व्यवहार गर्ने, मोटो आफूलाई चाहिँ बलि देखाउने, बलको घमण्ड गर्ने व्यक्ति, दुर्व्यवहार गर्ने, बलको भरमा आफ्नो बल चाहिँ को घमण्ड राख्ने र चाहिँ अहंकारले हिँड्ने वाला व्यक्ति, चाहिँ घमण्ड गर्ने वाला व्यक्ति, यो के हो? यो नरकीयहरू हुन्, यिनीहरू नरकमा जानेछन्। भन्नाले घमण्ड नगर्नु। बुखारी र मुस्लिमको हदिस, अबु हुरैरा रजियल्लाहु ताला अन्हुको अर्को हदिसमा आएको छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो ला यन्जुरुल्लाहु यौमल कियामा, त्यो यो भन्दा चाहिँ बदनसीब जसलाई भन्नु, दुर्भाग्यपूर्ण व्यक्ति को हुन सक्छ जसलाई अल्लाहले महाप्रलयको दिन पनि दयाको दृष्टिले हेर्नु हुँदैन। दयाको दृष्टि विचार गर्नुहोस्, अल्लाहले यदि दया गरेर स्वर्ग प्रदान गर्नु भएन भने कोही छ जसले अल्लाहको पकडबाट बच्न सक्छ? छैन। अल्लाहले जसलाई दयाको जसमाथि अल्लाहले दया गर्नुहुन्न त्यो कहाँ बच्न सक्छ फेरि नरकबाट? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि ला यन्जुरुल्लाहु यौमल कियामा इला मन जर्र इजारहु बतरा, अल्लाहले महाप्रलयको दिन त्यस व्यक्तितर्फ दयाको दृष्टिले हेर्नुहुन्न, महाप्रलयको दिन दयाको दृष्टिले अल्लाहले हेर्नुहुन्न जसले आफ्नो लुगा आफ्नो भुइँ चाहिँ आफ्नो लुगा भुइँमा घमण्ड र अहंकार गर्दै घिसाउँदै हिँड्छ। घिसाउँदै घमण्डको एउटा चाहिँ घमण्ड गर्नेहरूको यो एउटा विशेषता हो कि त्यसैले मनाही आएको छ, चाहिँ इस्लाममा मनाही गरिएको छ, हदिसमा मनाही आएको छ कि कसैले चाहिँ आफ्नो आफ्नो लगाएको लुगा गोलीगाँठाभन्दा तल नगरोस्, गोलीगाँठाभन्दा तल नराखोस् कि जुन भुइँमा जमिनमा घिसिँदै जान्छ, घिसाउँदै यस्तो गर्ने यो घमण्डको एउटा विशेषता हो। घमण्ड यसबाट प्रकट हुन्छ, त्यसैले हदिसमा मनाही गरिएको छ। आदरणीय दर्शकवृन्द, यस्ता यस्ता साना कार्यहरू जसले गर्दा व्यक्तिको मनमा घमण्ड आउन सक्छ, त्यसबाट पनि इस्लाममा रोक लगाइएको छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अल्लाहले त्यस व्यक्तितर्फ दयाको दृष्टिले महाप्रलयको दिन हेर्नुहुन्न जसले आफ्नो लुगा घिसाउँदै भुइँमा हिँड्छ, लगाएको लुगा। बुखारी र मुस्लिमको यो हदिस हो। घमण्डले, बतरा घमण्ड गर्दै जसले हिँड्छ, अल्लाहले त्यसलाई दयाको दृष्टिले हेर्नुहुन्न। अबु हुरैरा रजियल्लाहु ताला अन्हु कै अर्को हदिस पनि छ, अनेकौं हदिसहरू छन् यस विषयमा कि अल्लाहको रसुल उहाँले भन्नुभएको छ कि काल रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, काल अल्लाहु अज्जा वजल, अल्लाहले भन्नुहुन्छ भन्नाले यो हदिस कुदसी हो। अल्लाहले कुन के भन्नुहुन्छ कि अल इज्जो इजारी, सम्मान गर्नु यो मेरो सम्मान र इज्जत, यो के हो? अल्लाहले भन्नुहुन्छ कि सम्मान र इज्जत यो इजारी यो मेरो वस्त्र हो। वल किब्रिया ओ रिदाई, र घमण्ड गर्नु यो मेरो च्यादर हो भन्नाले यो अल्लाहको विशेषता हो, अल्लाहको विशेषता हो। फमन युनाजिउनी फी वाहिदिन मिनहुमा अज़ब्तु, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अल्लाह तालाले फेरि भन्नुहुन्छ कि फमन युनाजिउनी, जसले यो दुवै मध्ये कुनै एकमा पनि मेरो बराबरीमा आउँछ, मेरो बराबरीमा आउँछ, घमण्डमा र इज्जत सम्मानमा अल्लाहको जति इज्जत सम्मान आफूलाई गराउन थाल्छ र आफूलाई सम्मानित ठान्न थाल्छ अल्लाह जतिको सम्मान र इज्जतलाई, त्यो र यस्तै गरी घमण्ड, यो दुवै कुरा चाहिँ अल्लाहले भन्नुहुन्छ कि यो मेरो के हो, एउटा मेरो वस्त्र हो, एउटा मेरो च्यादर हो भन्नाले यो मेरो विशेषता हो अल्लाहले भन्नुहुन्छ। अनि जसले पनि मेरो बराबरीमा यो दुवै मध्ये, यो दुवैमा वा दुवै मध्ये कुनै एकमा मेरो बराबरीमा आउँछ, म जस्तै आफूलाई ठान्न थाल्छ, अजबतुहु, त्यसलाई म अवश्य यातना दिनेछु, अजाब दिनेछु। अजाब अल्लाहले दिनुहुन्छ। किन? किनकि घमण्ड यो मात्र अल्लाहको विशेषता हो। मानिसले के को घमण्ड गर्नु? आज छ भोलि हुँदैन, आफ्नो ज्यान आफै बचाउन सक्दैन, आफूलाई लागेको रोग स्वयं त्यसबाट रोगबाट मुक्ति पाउन वा सन्चो हुन सक्दैन जबसम्म अल्लाहले त्यसलाई सन्चो पार्नुहुन्न। आदरणीय दर्शक मित्र, मानिस त्यसैले गर्दा अल्लाहले बारम्बार कुरानमा भन्नुभएको छ कि हे मानिस, त आफूमाथि विचार गर, तिम्रो सृष्टि केले भएको हो त? तिम्रो सृष्टि एउटा थोपा, पानीको थोपाले भएको होइन र? के को कुरामा घमण्ड? जुन पानीबाट तिमी आफै घमण्ड चाहिँ आफै घृणा गर्छौ, त्यस्तो पानीले मैले तिम्रो सृष्टि गरेँ। तिमीलाई घमण्ड गर्ने अधिकार र अहंकारको अधिकार मैले दिएको छैन। घमण्ड कसले गर्न सक्छ? जुन हरेक कुरामा सामर्थ्य होस्, र अल्लाह बाहेक अरू कोही छैन जसले चाहिँ हरेक कुरामा सामर्थ्य होस्। के को घमण्ड? आज धन छ, भोलि जान सक्छ, नगए पनि तिम्रो आँखा तिम्रो ज्यानै जान्छ, त एक दिन मर्छौ, तिमी एक दिन मर्छौ भने के को घमण्ड? के को घमण्ड? आदरणीय दर्शक मित्र, घमण्ड गर्नु एउटा निन्दनीय विशेषता हो। त्यसैले इस्लामले यसमाथि ब्यान्ड लगाएको छ र अल्लाहले, किनकि यो विशेषता चाहिँ अल्लाहको विशेषता हो, कुनै पनि कुरामा घमण्ड गर्नु हुँदैन। कुनै पनि कुरामा, ज्ञान, शिक्षा, शरीर, स्वास्थ्य र यसै प्रकार चाहिँ बल, छोराछोरी, सन्तान, घर परिवार, ठुलो बिल्डिङ, जग्गा जमिन, कुनै पनि कुरामा घमण्ड गर्नु हुँदैन। किन? किनकि घमण्ड के को मतलब? आज छ भोलि हुँदैन, आज धन सम्पत्ति छ भोलि जान सक्छ। र हामी आफ्नो जीवनमै कतिपयलाई हेरेका छौँ, हेरिरहेका हुन्छौँ कि हिजो त्यसको अवस्था धनवान र राजाको अवस्था थियो, त चाहिँ आज त्यसैको अवस्था कि त्यसलाई खान पनि पुगेको छैन। यस्ता यस्ता पनि हामी संसारमा आफ्नो जीवनमा यसै संसारमा पढ्छौँ, बुझ्छौँ तिनीहरूको विषयमा र हेर्न पनि हेरेका छौँ आफ्नै जीवनमा। त आदरणीय दर्शक मित्र, घमण्ड यो अल्लाहको विशेषता हो, गर्नु हुँदैन। सही मुस्लिमको यो हदिस हो।
यसले यो प्रष्ट हुन्छ कि घमण्ड गर्नु यो महान महापापहरूमध्ये हो, यो महापापहरूमध्ये हो। घमण्ड गर्नु यो नर्कीयहरूको विशेषता हो। घमण्डले गर्दा व्यक्ति नर्कमा जान्छ। र यसबाट यो पनि प्रष्ट हुन्छ कि राम्रो लुगा लगाउनु, सरसफाई राख्नु, राम्रोसँग हिँड्नु यो चाहिँ घमण्ड होइन। साथसाथै घमण्ड भनेको के हो कि घमण्ड भनेको अरूलाई सानो ठान्नु, कुनै पनि कुरामा अरूलाई सानो ठान्नु, तुच्छ मान्नु, आफूलाई ठुलो मान्नु, चाहे ज्ञानको कुरा होस्, चाहे धनको कुरा होस्, चाहे स्वस्थ र बलको कुरा होस्, शरीरको कुरा होस्, राम्रो लुगाको कुरा होस्। यदि राम्रो लुगा लगाएर म राम्रो भनेर भन्यो भने त्यो पनि घमण्ड मध्ये पर्छ र यो पनि निन्दनीय हो, यो पनि हराम हो। र घमण्ड भनेको सत्यलाई, कसैले भनेको कुरालाई चाहे त्यो सत्य नै होस्, सत्यलाई चाहिँ ठोक्राउनु र सत्यकोलाई नकार्नु र आफ्नो कुरालाई उच्च गरेर असत्य भए पनि त्यसैलाई सत्य ठान्नु र अरूलाई सानो ठान्नु, यो नै घमण्ड हो। अल्लाहसित दुआ छ, प्रार्थना छ, अल्लाह हामी सबैलाई यस्तो विशेषताबाट चाहिँ बच्ने साहस र तौफिक दिउन् र कुनै प्रकारको चाहिँ हाम्रो आफ्नो मनमा घमण्ड नआओस्। अल्लाह हामी सबैलाई चाहिँ नम्रताको साथ हरेकसँग राम्रो व्यवहार गर्ने जीवन आफ्नो संसारमा बाँच्नुन्जेल हामीलाई इस्लाममा कायम र दायम रहने अल्लाह तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह व जजाकुमुल्लाहु खैरन।